दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मंसिर महिनाको 24 गते, आज बुधबार, आज विश्व मानव अधिकार दिवस पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालमा चुनावको रस्साकसी हुन थालेको छ। पुराना नेताहरू फेरि अब टाउको मन्टो उठाउने कोसिस गरिराखेका छन्, तर जेनजीमा विद्रोह गरेका जेनजीहरूको दर्शक महानुभावहरू मागलाई उपेक्षा गरिएको हो त भन्ने भास पनि भएको छ। फेरि शेरबहादुर देउवाले चुनाव लड्ने घोषणा गरेका छन्। आर्जु राणा देउवा, केपी शर्मा ओली त अब नेकपा एमालेकै अध्यक्ष विधान संशोधन गरेर भए पनि बन्ने भएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी प्राप्त भएको छ। नेपाल विद्युत प्राधिकरणको लफडा के हो त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजीलाई के के भनिन् त? जेनजी आन्दोलनमा दीपक खड्काको घरमा आगजानी र लुटपाट हुँदा 3 जना विरुद्ध 7.5 करोडको मुद्दा चलेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँ मेयर बालेन्द्र शाह, रवि लामिछाने कहिले मिल्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण खबर रहेको छ। नाबालिका बलात्कारको आरोपमा नेकपा एमालेका नेता हिरा पक्राउ। दार्चुला जिल्लाको उत्तरी क्षेत्र कालापानी आसपास केन्द्रबिन्दु भएर भूकम्प के कति भयो त क्षति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अख्तियारको छानबिनमा पूर्व मन्त्री दीपक खड्का, शेखर कोइराला र मेयर काठमाडौँका मेयर बीच भेटवार्ता। नेपालको सांसद छिर्ने तयारीमा भारतीय गृहमन्त्रीका पिए सन्दीप राणा। भारतीय गृहमन्त्रीका पूर्व स्वकीय सचिवलाई काङ्ग्रेसले पाल्पामा चुनाव लडाउँदै के हो त यस्तो स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभा निर्वाचनका लागि गगन थापाको नाम रोल्पाबाट पनि सिफारिस। जेनजी आन्दोलनमा दीपक खड्काको घरमा आगजानी र लुटपाट गर्ने को को थिए त, यसबारे पनि विशेष रिपोर्ट। प्रधानमन्त्री सुशीला कार्की र सुदन गुरुङ बीच भेटवार्ता के के भयो कुराकानी, यसबारे पनि महत्त्वपूर्ण समाचार। आर्जु राणा देउबा कैलाली 5बाट 1 नम्बरमा सिफारिस, सर्वसम्मत निर्णय। नेकपा एमाले अध्यक्ष ओलीसँग भिड्न काङ्ग्रेसका 6 नेता आकांक्षी तयार। विश्वप्रकाश शर्मा एकल सिफारिस। जेनजी सहितका सपना पूरा गर्नु नै सरकारको प्रमुख दायित्व भएको गृहमन्त्री अर्यालको भनाई। पोखरा विमानस्थल भ्रष्टाचार मुद्दामा प्रदीप अधिकारीलाई 5 लाख रुपियाँ धरौटीमा रिहाई गर्न आदेश। विदेशमा रहेका नेपालीलाई मतदान गर्न तथा मतदानमा सहभागी गराउन अझै बनेन कानुन। र दर्शक महानुभावहरू, शेरबहादुर देउवाले भने अन्तिम पटक डडेलधुराबाट चुनाव लड्छु। एमाले महाधिवेशन बिथोल्ने नियतसहित कुलमान घिसिङले बाटो बन्द गरेको महेश बस्नेतको भनाई। सुदूरपश्चिम लगातार दोस्रो पटक एनपीएलको फाइनलमा विराटनगर 77 रनले पराजित। गौतम बुद्ध क्रिकेट रङ्गशालाको रकम भुक्तानीबारे खेलकुद मन्त्रीसँग भरतपुर महानगरपालिकाले गरियो छलफल। जेनजी विद्रोह दमन गर्नेहरूलाई अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्ने गृहमन्त्री अर्यालको प्रतिबद्धता। नेकपा एमाले केपी शर्मा ओलीको प्राइभेट कम्पनी होइन, यसपटक नेतृत्व फेर्ने कर्ण थापाको भनाई। चुनाव अगाडि नै राजा दल र जेनजी बीच समझदारी गरौँ भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पोखरा विमानस्थल भ्रष्टाचार मुद्दामा प्रदीप अधिकारीलाई 5 लाख रुपियाँ धरोटीमा रिहाई गर्न अदालतले आदेश दिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भ्रष्टाचार मुद्दामा नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई 5 लाख रुपियाँ धरोटीमा रिहाई गर्न विशेष अदालतले आदेश दिएको छ। विशेष अदालतका न्यायाधीशद्वय अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश दिल्ली राज श्रेष्ठको इजलासले पदीय हैसियत, आरोप दाबी र संलग्नतालाई हेरेर अधिकारीलाई 5 लाख रुपियाँ धरोटी हुने गरी रिहाई हुने गरी आदेश गरेको हो। यसअघि विशेष अदालतले प्राधिकरणका महानिर्देशक अधिकारीलाई भक्तपुरको नलिनचोक स्थित हेलिपोर्ट निर्माणमा भनी पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। उक्त आदेशपछि उनी हाल दिल्ली बजार कारागारमा छन्। भक्तपुरको नलिनचोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको आरोपमा मंसिर 17 गते उनी विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। महानिर्देशक अधिकारी अर्को मुद्दामा यसअघि नै पूर्वपक्षमा थुनामा रहेका कारण धरौटी नतिरेको समेत पाइएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा सुदन गुरुङले सरकार र आन्दोलनरत पक्षबीच हुन लागेको सम्झौता प्रक्रियाबारे चासो राखेका थिए। भेटका क्रममा गुरुङले जेनजी आन्दोलनलाई आधिकारिकता र वैधता प्रदान गर्नका लागि सरकारसँगको सम्झौता प्रक्रियालाई तत्काल टुङ्ग्याउनु पर्ने जोड दिएका हुन्। उनले उक्त सम्झौता शीतल निवासमा राष्ट्रपति समक्ष हस्ताक्षर गरिनुपर्ने प्रस्ताव समेत प्रधानमन्त्री समक्ष राखेका छन्। छलफलका क्रममा सुदन गुरुङले आन्दोलनमा सहभागी भएकै कारण प्रहरीले युवाहरूलाई धरपकड गरेको र कानुनी जटिलतामा फसाएको विषयमा प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण गराएका हुन्। आन्दोलनमा गएकै कारण कतिपय युवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूसँग आन्दोलनले मागेको धरौटी तिर्ने रकम नहुँदा पूर्वपक्षका लागि थुनामा जानुपर्ने बाध्यता सिर्जना भयो। सुदन गुरुङले गुनासो पोखेका छन्। उनले कानुनी झमेलामा परेका युवाहरूको सहजीकरणका लागि आग्रह समेत गरेका हुन्। यता पनि दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा दीपक खड्काको घरमा आगजानी र लुटपाट गर्दा 3 जना विरुद्ध 7.5 करोडको मुद्दा चलाइएको छ। दर्शक महानुभावहरू, यसरी युवाहरूले विद्रोह गरेको अवस्थामा नेताहरूका घर जलाएको भन्दै यसरी मुद्दा लगाउनु नहुने समेत सुदन गुरुङले माग राखेका छन्। नेपाली कांग्रेसका नेता तथा तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको बुढा नीलकण्ठ स्थित घरमा भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजानी प्रकरणमा 3 जना विरुद्ध मुद्दा दायर भएको छ। प्रहरी वृत्त महाराजगञ्जले सुर्खेतका 44 वर्षीय रणबहादुर सिंह, बुढा नीलकण्ठका 31 वर्षीय सुमन श्रेष्ठ र काभ्रेकी 39 वर्षीय रेखा सानी सुनारलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। प्रहरीको प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले उनीहरू विरुद्ध आपराधिक उपद्रव र डाका सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। न्यायाधीश विष्णु प्रसाद अवस्थीको इजलासले रणबहादुर र सुसमलाई पूर्वपक्षका लागि कारागार चलान र रेखालाई 25,000 धरौटी रिहाई गर्ने आदेश दिएको छ। उनीहरू विरुद्ध 7.5 करोड रुपियाँ बराबरको बिगो दावी गरिएको छ। तत्कालीन मन्त्री दीपक खड्काका भाइ जीवन खड्काले दर्ता गरेको जाहेरीमा घर, निजी तथा सरकारी गाडीहरू, करिब 6 तोला सुनका विभिन्न गरगहना, डायमन्ड र मोतीका सेट, मुङ्गा गरगहना सामग्री, 5 लाख नगद, 700 अमेरिकी डलर, ल्यापटप, कम्प्युटर, अन्य बहुमूल्य सामान चोरी र डाका परेको समेत उल्लेख गरेका छन्। तर दर्शक महानुभावहरू, दीपक खड्का विरुद्ध अख्तियारले छानबिन समेत तीव्र तयारीले अगाडि बढाएको बुझिएको छ। पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोग अनुसन्धान आयोग दुवैले एकसाथ छानबिन अगाडि बढाएका छन्। अख्तियारले ऊर्जा क्षेत्रमा गरेको ठेक्का अनियमितता र विभागले अकुत सम्पत्ति आर्जन बारे एकसाथ छानबिन अगाडि बढाएको हो। पदीय दुरुपयोग गर्दै अवैध चेकको कारोबार, कर्मचारी सरुवा बुढुवामा रकम असुली तथा भ्रष्टाचार गरेको उजुरीका आधारमा अख्तियारको छानबिन चलिरहेको बेला अख्तियारकै पत्रमा विभागले अकुत सम्पत्ति आर्जन बारे पनि छानबिन गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नाबालिका बलात्कारको आरोपमा नेकपा एमालेका नेता पक्राउ परेका छन्। नाबालिकामाथि सामूहिक बलात्कार गरेको आरोपमा नेकपा एमाले मधेस प्रदेश कमिटी सदस्य एवं जनकपुर धाम उपमहानगरपालिकाका इन्चार्ज शिवशङ्कर शाह हिरा पक्राउ परेका छन्। घटनापछि फरार रहेका शाहलाई जिल्ला प्रहरी कार्यालय धनुषाको टोलीले मंगलबार साँझ भारतीय सीमावर्ती सहर सीतामण्डीबाट पक्राउ गरी जनकपुर ल्याइएको बताइएको छ। प्रहरीका अनुसार गत कार्तिक 22 गतेदेखि 25 गतेसम्म जनकपुर धाम स्थित एक होटलमा नाबालिकालाई राखेर शाह सहित 4 जनाको समूहले सामूहिक जबरजस्ती करणी गरेको आरोप लागेको छ। सोही घटनामा संलग्न रहेको आरोपमा यसअघि नै मुख्य आरोपी हिराका भाइ मनोज शाहलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरी धनुषा ल्याएको छ। पक्राउ परेका हिरा जनकपुर धामको राजनीति र व्यावसायिक क्षेत्रमा प्रभावशाली मानिने व्यक्ति हुन्। उनी 2079 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमालेका तर्फबाट जनकपुर धाम उपमहानगरपालिकाको नगर प्रमुख पदमा उम्मेद्वार रहेका थिए। साथै उनी नेपाल उद्योग वाणिज्य महासंघ मधेस प्रदेशका पूर्व अध्यक्ष समेत रहेको जानकारी प्राप्त भएको छ। बलात्कार जस्तो जघन्य अपराधको घटना बाहिर आउन नदिन र गुपचुपमै मिल्याउन आरोपी पक्षले पीडित परिवारलाई ठूलो आर्थिक प्रलोभन देखाएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका दिवंगत बुबाप्रति श्रद्धाञ्जली अर्पण गर्न मंगलबार दिउँसो शाहको निवासमा पुगेका हुन्। हिजो मंगलबार पीडित शोकमा रहेका मेयर बालेन्द्र शाहलाई भेटेर कोइरालाले समवेदना व्यक्त गरेका थिए। मेयर बालेन्द्र शाहका बुबाको मंसिर 15 गते उपचारका क्रममा निधन भएको थियो। पिसाब संक्रमण र मधुमेहका कारण स्वास्थ्यमा जटिल बन्दै गएपछि उनको मृत्यु भएको जानकारी प्राप्त भएको थियो। बालेन निवास पुगेर शेखर कोइरालाले बालेनका बुबालाई श्रद्धाञ्जली अर्पण गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भारतीय गृहमन्त्रीका पूर्व स्वकीय सचिवलाई नेपाली कांग्रेसले पाल्पामा चुनाव लडाउने भएको छ। नेपाली कांग्रेस पाल्पा क्षेत्र नम्बर 1 ले भारतीय गृहमन्त्री अमित शाहका पूर्व स्वकीय सचिव सन्दीप राणालाई प्रतिनिधि सभा सदस्यमा एकल सिफारिस गरेको छ। एकल नाम सिफारिस भएपछि उनले नै टिकट पाउने करिब पक्का भएको छ। राणा अहिले पनि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग निकट मानिन्छन्। उनी कट्टर हिन्दूवादी हुन्। उनको नाम एकल सिफारिसमा परेपछि नेपाली कांग्रेसभित्र असन्तुष्ट फैलिएको छ। लामो समय भारतमा बिताएका उनी विगत 6 वर्ष यता नेपालमा बस्दै आएका छन्। तर दर्शक महानुभावहरू, यसरी किन नेपाली कांग्रेसले जबरजस्ती गरेको छ? भारतीय गृहमन्त्रीका स्वकीय सचिव समेत रहेका व्यक्तिलाई नेपालमा किन ल्याउन खोजिँदैछ? नेपाली कांग्रेस पाल्पा क्षेत्र नम्बर 1 मा फागुन 21 गते हुने प्रतिनिधि सभा उपनिर्वाचनका लागि सन्दीप राणालाई एकमात्र प्रत्यक्ष उम्मेद्वारका रूपमा सिफारिस गरेपछि निकै दर्शक महानुभावहरू चर्को विवाद भएको हो। जिल्ला सभापति हिमलाल दत्त श्रेष्ठ, पालिका सभापति, महाधिवेशन प्रतिनिधि तथा विभिन्न तहका नेताहरू सहभागी बैठकले रामपुर 7 का सन्दीप राणाको नाम सर्वसम्मत रूपमा प्रस्ताव गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने प्रतिनिधि सभा निर्वाचनका लागि गगन थापाको नाम रोल्पाबाट सिफारिस भएको छ। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेसका महामन्त्री गगन थापाको नाम रोल्पाबाट सिफारिस भएको छ। कांग्रेस जिल्ला कार्य समितिको मंगलबार बसेको बैठकले महामन्त्री गगन थापाको नाम आगामी फागुन 21 मा हुने भनिएको प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ सिफारिस गर्ने निर्णय गरेको हो। नेपाली कांग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनका स्वकीय सचिव अनुपम जोशीले महामन्त्री गगन थापासँगै अन्य 4 जनाको नाम पनि प्रत्यक्षतर्फको उम्मेद्वारका लागि सिफारिस गर्ने निर्णय भएको जानकारी दिएका छन्। उनका अनुसार रोल्पाबाट महामन्त्री थापासँगै प्रदेश सभापति अमरसिंह पुन, महासमिति सदस्य मनोज मणि आचार्य, डाक्टर मन्दीप सुवेदी र ज्ञानबहादुर ओलीको नाम सिफारिस गरिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेसले झापा क्षेत्र नम्बर 5 निर्वाचन क्षेत्रमध्ये 3वटा क्षेत्रमा उम्मेद्वार सिफारिस गरेको छ। एमालेका अध्यक्ष ओलीसँग भिड्न कांग्रेसका 6 जना नेता आकांक्षी र तयार भएका छन् भने विश्वप्रकाश शर्मा एकल सिफारिस भएको पनि बताइएको छ। सबैभन्दा चर्चित क्षेत्र मानिएको झापा क्षेत्र नम्बर 5 एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित क्षेत्र हो। यहाँबाट ओलीसँग प्रतिस्पर्धा गर्न नेपाली कांग्रेसका 6 जना आकांक्षी देखिएका छन्। कांग्रेसको क्षेत्रीय समितिले झापा क्षेत्र नम्बर 5 का लागि मेदनी सिटौला, ऐन्द्र केरुङ, खगेन्द्र पाण्डव अधिकारी, देवी दाहाल, मन्दिर पौडेल र पदम पौडेलको नाम जिल्लामा सिफारिस गरेको बताइएको छ। यस्तै झापा 1बाट कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको एकल नाम सिफारिस भएको छ। झापा 4बाट भने जिल्ला सभापति देवमान थेबे र प्रदेश सदस्य तथा महासमिति सदस्य उत्तम चौलागाईको नाम सिफारिस गरिएको जानकारी प्राप्त भएको छ। झापाको निर्वाचन क्षेत्र नम्बर 3 र 2बाट भने हालसम्म कुनै पनि नाम सिफारिस भएको छैन। झापा 3मा अध्यक्ष राजेन्द्र लिङदेल, कांग्रेस नेता कृष्ण प्रसाद सिटौला र नागरिक बचाउ दलका संरक्षक तथा राष्ट्रिय तथा धर्म सांस्कृतिक तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको क्षेत्र हो। नेपाली कांग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारी सिफारिस गर्न माताहतका निकायहरूलाई परिपत्र जारी गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता सरकारमा जस्तै विद्युत प्राधिकरणको नेतृत्वमा पनि म्युजिकल चेयर देखिएको छ। पछिल्लो 10 वर्षमा नेपाल विद्युत प्राधिकरणको नेतृत्व 5 वर्ष अस्थिर रह्यो। मुलुकको राजनीतिसँगै प्राधिकरणको नेतृत्व पनि अस्थिर बन्न पुगेको छ। प्राधिकरणलाई विद्युत उत्पादन, प्रसारण र वितरणको जिम्मेवारी छ, तर पटक पटक नेतृत्व फेरिने र विवादमा आउँदा सिङ्गो ऊर्जा विकासको गति अवरुद्ध हुँदै आएको छ। राजनीतिक अस्थिरतासँगै प्राधिकरणमा पर्ने राजनीतिक प्रभावले यसलाई सधैँ अस्थिर बनाउँदै गएको छ। सत्ता परिवर्तनसँगै फेरिने ऊर्जा मन्त्रीसँगै प्राधिकरणको नेतृत्वमा पनि राजनीतिकरण भएको छ। पछिल्लो 10 वर्षमा एक दर्जनभन्दा बढी विभिन्न राजनीतिक दलका नेताहरूले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। सोही अनुसार प्राधिकरणको नेतृत्वमा विवादसँगै नेतृत्व परिवर्तन हुँदै आएको छ। पछिल्लो एक दशकमा फरक राजनीतिक दलले आलुपालु सत्ता चलाएका छन्। त्यो अवधिमा राजनीतिक आबद्धताका आधारमा नेतृत्व ल्याउने होडबाजी नै चल्दै गएको छ। त्यही होडबाजीमा पछिल्लो करिब 10 वर्षमा कुलमान घिसिङ र हितेन्द्र देव शाक्य बीच नै प्राधिकरणको नेतृत्व घुमिरहेको हो। पछिल्लो एक दशकमा सरकारमा जाने राजनीतिक दलहरूको रोजाइमा घिसिङ र शाक्य परी नेकपा माओवादी र नेपाली काङ्ग्रेसको संयुक्त सरकार बन्दा कुलमानको पोल्टोमा र नेकपा एमाले र काङ्ग्रेसको सरकार हुँदा हितेन्द्र देवको पोल्टोमा प्राधिकरणको नेतृत्व पुग्यो। यसरी करिब 10 वर्षमा दुईजनाको वरिपरि प्राधिकरणको नेतृत्व तथा म्युजिकल चेयर खेल जस्तै बन्न पुगेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक एनपीएलको फाइनलमा पुगेको छ। विराटनगर 77 रनले पराजित भएको छ। नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्स फाइनलमा पुगेको छ। हिजो भएको पहिलो क्वालिफायर खेलमा विराटनगर किङ्सलाई 77 रनले हराउँदै सुदूरपश्चिम लगातार दोस्रो पटक फाइनलमा स्थान बनाएको हो। सुदूरपश्चिमले दिएको 157 रनको लक्ष्य पछ्याएको विराटनगर 14 ओभर 1 बलमा 78 रन बनाएर अल आउट भएको थियो। विराटनगरका फाफ डुप्लेसीले 36 र मचेन्द्र डे ल्याङले 15 रन बनाएका थिए। सुदूरपश्चिमका स्कट कुन्जेलिङ, हरमित सिंह र अविनाश बोहराले समान 2 तथा हेमन्त धामी र दिपेन्द्र सिंह एरीले समान 1 विकेट लिएका थिए। त्यसअघि किर्तिपुरको क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरिरहेको सुदूरपश्चिमले 20 ओभरमा 7 विकेट गुमाएर 155 रन बनाएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी विद्रोह दमन गर्नेहरूलाई अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्ने गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी विद्रोहमाथि दमन गर्नेहरूलाई राज्य प्रणालीबाट मात्रै नभई अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्ने बताएका छन्। मंगलबार 23 गते जेनजी शहीदहरूको सम्झनामा काठमाडौँमा आयोजित दीप प्रज्वलनमा अर्यालले जेनजी घाइते तथा शहीदका माग पूरा गर्दै कारबाहीका विषयमा दृढतापूर्वक अगाडि बढ्ने बताएका छन्। सत्तामा बसेकाहरूको शासनको अभियन्ता बनेकै कारण जेनजी विद्रोह भएको समेत उनको तर्क रहेको छ। शहीदको सपना अनुसार सरकार सुशासनको अभियन्ता बनेर अगाडि बढिरहेको अर्यालको भनाइरहेको छ। मुलुकमा सुशासन कायम गर्न सरकार लागि परिरहेको उल्लेख गर्दै अर्यालले केही कमी कमजोरी देखिए औलाउन आग्रह गरे। उनले जेनजी विद्रोह र सरकारी दमनको विषयमा जाँचबुझ आयोगका साथै प्रहरी र मानव अधिकार आयोगले समेत अनुसन्धान गरिरहेको बताए। ढिलो चाँडो कारबाहीको दायरामा ल्याइने उनको भनाइरहेको छ। त्यसैले यी अपराधीहरूलाई अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्छौं, गृहमन्त्री अर्यालले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एमाले केपी शर्मा ओलीको प्राइभेट कम्पनी होइन, यसपटक नेतृत्व फेरेरै छाड्ने नेकपा एमालेका प्रभावशाली नेता कर्ण थापाले बताएका छन्। नेकपा एमालेमा अहिले अध्यक्ष केपी शर्मा ओलीका कडा आलोचकका रूपमा चिनिएका नेता कर्णबहादुर थापाले एमाले स्थायी कमिटी सदस्य थापाले कुनै बेला ओलीले लेखेको पार्टी जीवनको लोकतान्त्रीकरण सम्बन्धी विचार विरुद्ध अगाडि बढेको निष्कर्षसहित आलोचना गरिरहेका छन्। दर्शक महानुभावहरू, उनले नेकपा एमालेमा रहेको दुई कार्यकाल र 70 वर्ष उमेर हद ओलीले आफ्नै नीति विपरीत हटाएको बताइरहेका छन्। बाजुरा निवासी थापालाई एमाले अध्यक्ष केपी ओलीले आफ्नो आलोचना गरेकै कारण कर्णमा परेको बताइन्छ। पार्टीको 11औं महाधिवेशनमा पाएसम्म उप महासचिव नभई सचिवमा उठ्ने तयारीमा रहेका थापाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहलाई साथ दिएका छन्। थापा 11औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले विद्रोह गरेर अहिलेको नेतृत्वलाई विस्थापित गर्ने विश्वास गर्दछन्। नेकपा एमालेको 9औं र 10औं महाधिवेशनमा ईश्वर पोखरेलले साथ नदिएको अवस्थामा ओली अध्यक्ष हुन नसक्ने उनी बताउँछन्। नेकपा एमालेको संगठनलाई बलियो रूपमा अगाडि बढाउन ओलीको भन्दा पोखरेलको योगदान धेरै रहेको उनको तर्क रहेको छ। पोखरेललाई कोअर्डिनेसन केन्द्रदेखि नै वामपन्थी आन्दोलनमा दुःख कष्ट गरेका नेताका रूपमा उनी चिनाउँछन्। पोखरेललाई यो पटक महाधिवेशन प्रतिनिधिले जिताएरै छाड्ने उनी दावी गरेका छन्। त्यसैले नेकपा एमाले केपी शर्मा ओलीको प्राइभेट कम्पनी होइन, यसपटक नेतृत्व फेर्ने कर्ण थापाले बताएका छन्। दर्शक महानुभावले यसबारे के भन्न चाहनुहुन्छ? आर्जु राणा देउबा पनि चुनाव उठ्ने भएका छन्। देउबा शेरबहादुर देउबा पनि उठ्ने भएका छन्।
दर्शक महानुभावहरू, कैलाली 5बाट आर्जु राणा देउवाले चुनाव उठ्ने भएपछि पहिलो नम्बरमा सिफारिस भएकी छिन्। जेनजीहरूले मरणसन्न हुने गरी कुटेकी आर्जु राणा देउवा नेपाली काङ्ग्रेसमा फेरि सक्रिय हुन थालेकी छन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेद्वार बन्न सिफारिस भएकी छन्। उनको नाम कैलाली क्षेत्र नम्बर 5बाट पहिलो नम्बरमा सिफारिस भएको छ। मंगलबार बसेको क्षेत्रीय समिति बैठकले केन्द्रीय सदस्य राणाको नाम प्रत्यक्षतर्फको उम्मेद्वारका लागि जिल्ला कार्य समिति समक्ष सिफारिस गरेको हो। उनीसँग निवर्तमान सांसद दिल्ली राज पन्त, सुदूरपश्चिम प्रदेश कार्य समितिका महामन्त्री नारायण शाह मनु र केन्द्रीय सदस्य नृपबहादुर ओडको नाम पनि सिफारिस भएको बताइएको छ। पन्त गत निर्वाचनमा कैलाली 5बाट नेकपा एमालेका नारद मुनि राणालाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, भ्रष्टाचार गरेको भन्दै दर्शक महानुभावहरू जेनजी आन्दोलनको क्रममा केही मानिसहरूले आर्जु राणा देउवा र शेरबहादुर देउवालाई निकै कुटपिट गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई भेटेपछि नेपाली काङ्ग्रेसलाई सर्वोच्च अदालत पठाएका शेरबहादुर देउवाले अन्तिम पटक डडेलधुराबाटै चुनाव लड्ने र देश विकास गर्ने घोषणा गरेपछि नेपाली जनताहरू र उनका विरोधीहरू निकै आक्रोशित बनेका छन्। जेनजी आन्दोलनको उथलपुथलपछि पहिलोपटक गत 19 मङ्सिरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले उपयोगिता सकिएको सन्देश दिए तापनि यी दुई नेताले अझै पनि राजनीति नछोड्ने स्पष्ट सन्देश दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली मंसिर 26 गतेदेखि हुन लागेको 11औं महाधिवेशनमा तेस्रो पटक अध्यक्ष लड्दैछन्। नेकपा एमालेको 7औं महाधिवेशनदेखि नै पार्टी जीवनको लोकतान्त्रिकरणका लागि दुई कार्यकाल र 70 वर्ष उमेर हदको वकालत गर्दै आएका ओली आफू नेतृत्वमा आएपछि ती कुरालाई लत्याउने बाटोमा छन्। 10औं महाधिवेशनसम्म कायम यी दुई प्रावधान हटाएर अहिले केपी शर्मा ओली तेस्रो कार्यकाल अध्यक्ष हुने दौडमा छन्। उनी आफूलाई यो महाधिवेशनमा चुनौती दिन लागेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई जसरी पनि ठेगाना लगाउने अभियानमा छन्। तर ईश्वर पोखरेलले यसपटक दरैसँग खुट्टा टेक्दा 10औं महाधिवेशनमा भीम रावललाई सजिलै पाखा लगाएका केपी शर्मा ओलीलाई मुस्किल परेको छ। जेनजी आन्दोलनको बलमा भदौ 24 गते सेनाको हेलिकप्टर चढेर भागेका उनै ओली 11 दिनपछि भक्तपुरको गुड्डुमा अवतारित भएका थिए। गुड्डु आएपछि लामो समयसम्म 2081 असार 31 गतेदेखिका सत्ता सहयात्री देउवालाई भेट्न गएका थिएनन्। ओलीको शासन असफल हुँदा नराम्रोसँग कुटाई खाएका थिए शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवाले। उनीहरू दुवै सिङ्गापुरमा उपचार गरेर आइसकेका छन्। सिङ्गापुरबाट फर्किएदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा मात्रै चासो राख्दै आएका देउवालाई अब एकाएक सांसदीय राजनीतिको पनि चस्का लागेको छ। देउवा सिङ्गापुर हुँदै यता विघटित सांसदका प्रमुख सचेतक श्याम प्रसाद घिमिरेले भदौ 27 गते विघटित प्रतिनिधि सभा फर्काउने अभियानका लागि संस्थापनका करिब 40 सांसदहरूको हस्ताक्षर पनि सङ्कलन गरेका थिए। उक्त हस्ताक्षर अभियान लिएर इतर पक्षका नेताहरूले आपत्ति जनाए। त्यसपछि नेपाली काङ्ग्रेसले सबै सांसदहरूको हस्ताक्षर गर्न सकेको थिएन। तर देशको ठूलो दल नेपाली काङ्ग्रेस पनि मंसिर 21 गते प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा पुगिसकेको छ। यो सबै खेल शेरबहादुर देउवाको भएको भनेर बुझिएको छ। ओलीलाई भेटेपछि नेपाली काङ्ग्रेसलाई सर्वोच्च अदालत पठाए र देउवाले अन्तिम पटक अझै पनि चुनाव लड्ने, डडेलधुराबाटै चुनाव लड्ने घोषणा गरिसकेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राजा सहितको नवीनतम सहमति भएन भने अर्को विद्रोह बेहोर्न तयार हुनुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले राजसंस्था सहितको नवीन सहमति भएन भने अर्को विद्रोह बेहोर्नु तयार हुनुपर्ने उनले चेतावनी दिएका छन्। विगतमा आफूले राजा राजनीतिक दलहरूको बीचमा नवीनतम समझदारी गरेर देशलाई दुर्घटनामा जानबाट जोगाउँ भन्दै हाँसो ठट्टामा उडाएको उनले गुनासो गरेका छन्। मंगलबार राप्रपाले काठमाडौँमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले चुनाव अगावै राजा सहितको नवीन समझदारी गर्नुपर्ने बताएका छन्। यही व्यवस्था अन्तर्गत चुनाव गर्ने कुरा समस्यालाई केही पर सार्ने मात्र हो। योभन्दा ठूलो विधिवंश देशले बेहोर्नु पर्ने हुन सक्छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने सहमति भएन भने अर्को विद्रोह बेहोर्नु तयार हुनुपर्दछ। यो लिङ्गदेलको धम्की होइन, सुझाव हो। लिङ्गदेलले समस्याको निदान गरेर मात्र चुनावमा जानुपर्ने बताए। जनताको आक्रोश केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन मात्रै भएको थिएन। जनताको आक्रोश सिद्धियो, अब चुनाव गर्ने र मुलुकलाई अगाडि लैजाने भन्नु भूल हुनेछ। उनले भने देशलाई भू राजनीतिको गम्भीर चक्रव्यूहबाट निकासो दिनका लागि चुनावभन्दा अगाडि नै राजा, राजनीतिक दल र आन्दोलनले स्थापित गरेका शक्तिबीच नयाँ समझदारी गरेर मात्रै जानुपर्ने उनले बताएका छन्। लिङ्गदेनले राजनीतिक दलका नेताहरू सच्चिनु भएन भने भोग्नुपर्ने दिन आउँछ भन्दा आफूलाई हाँसी मजाकमा उडाएको समेत उनले स्मरण गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता भ्रष्टाचार विरुद्ध काम नगर्न धम्की आयो, हामी नडराउने प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध काम नगर्न भन्दै धम्की आएको सार्वजनिक गरेका छन्। भ्रष्टाचार विरुद्धको 22औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा कार्कीले प्रत्यक्ष र परोक्ष रूपमा धम्की आएको बताएका छन्। उनले आफू नेतृत्वको सरकार चुनावी मात्रै नभएर सुशासनको माग राखी भएको जेनजी आन्दोलनको जगमा बनेको सरकार भएकाले त्यसअनुसार काम गर्ने बताएका छन्। कार्कीले सरकारले नियमित कार्य गरे सँगसँगै सुशासनका निमित्त तीव्र गतिमा काम गरिरहेको दावी गरेका छन्।